हाम्रो पार्टीले चाहेको एजेन्डामा यो देशलाई लान सकेन भने यो देशको हित हुँदैन भन्ने कुरामा म प्रष्ट छु। नेपालको राजनीति अहिले दुई धारमा विभाजित छ, एउटा प्रचण्ड पथमा, एउटा पृथ्वी पथमा। तपाईँले भने जस्तै हामी बाहेक नेपालका सबै राजनीतिक दलहरू प्रचण्ड पथमा यात्रा गरिरहेका छन्। म चाहिँ फागुन 21 को निर्वाचन अलिकति सरोस्, देश चाहिँ नवीन समझदारीको बाटोमा जाओस्, अनि त्यसपछि फेरि डेमोक्रेटिक इलेक्सन्स होस् भन्ने मेरो चाहना हो। लोकप्रियतावादको फेरो समाएर मात्रै भोट गरे भने भोट दिने मतदाताले दुःख पाउने हो र नेताहरूले चाहिँ सुख पाउने हो। त्यसकारणले एउटा कुरा म तपाईँको यो सारा मिडियाको अगाडि के अनुरोध गर्न चाहन्छु भने यो पटक मतदान गर्दा यो देशको भविष्यसँग सम्बन्धित तपाईँको विषय हो। संसारमा सबैभन्दा शक्तिशाली एउटा बन्दुकभन्दा पनि मतदाताको हातमा रहेको एउटा मतपत्र त्योभन्दा बढी शक्तिशाली हुन्छ। किनभने त्यो मतपत्रले त मत दिनेको मात्रै होइन, मत दिनेको सन्तान दरसन्तानको भविष्यलाई समेत असर पार्छ। फागुन 21 गतिको चुनाव मैले काहीँ काहीँ भनिसकेको छु, यो मेरो व्यक्तिगत चाहना है। मैले के भनेको छु भने यो पटक काठमाडौँ क्षेत्र नम्बर 1 बाट म विजय हुन्छु भन्ने कुरामा म 100% होइन 200% विश्वस्त छु। किनभनेदेखि काठमाडौँ क्षेत्र नम्बर 1 मा विगतमा विभिन्न पार्टीमा भोट हालेका मतदाताहरूले नै मलाई माया र स्नेह गरेर व्यापक रूपमा कार्यक्रमहरू गरिदिनु भएको छ। मैले दुईटा निर्वाचन झिनो मतान्तरले हारेको हुनाले तेस्रो निर्वाचन जित्न लाग्दाखेरि म भित्र त्यो खुसी हुनु र जित्छु भन्ने आत्मविश्वास हुनु स्वाभाविक हो। तर मैले जित्ने र आउँदो संसदले चाहिँ मैले भनेको एजेन्डामा अथवा हाम्रो पार्टीले चाहेको एजेन्डामा यो देशलाई लान सकेन भने यो देशको हित हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने चुनाव बरु अलिकति पर सरोस् र चुनावभन्दा अगाडि नै देश नवीन समझदारीमा जाओस्। शान्तिपूर्ण सङ्क्रमणबाट, शान्तिपूर्ण सङ्क्रमण कसरी सम्भव हुन्छ भने सर्वपक्षीय धेरैभन्दा धेरै पार्टीहरूको, ठुला पार्टीहरूको सहमतिबाट सम्भव हुन्छ। शान्तिपूर्ण सङ्क्रमण मार्फत संविधानको सर्भिसिङ होइन, ओभरअलिङ गरौँ भनिरहेको छु मैले। सर्भिसिङ भनेको तपाईँले मोटर गाडी अलिअलि बिग्रियो भने सर्भिसिङ गर्नुहुन्छ, धेरै बिग्रेपछि ओभरअलिङ गर्नुपर्छ। देश ओभरअलिङ गर्नुपर्ने बिन्दुमा पुगेको छ। त्यसै हुनाले मेरो व्यक्तिगत चाहना भनेको म जित्छु भन्ने कुरामा 100% स्योर हुँदा हुँदै म चाहिँ फागुन 21 को निर्वाचन अलिकति सरोस्, देश चाहिँ नवीन समझदारीको बाटोमा जाओस्, अनि त्यसपछि फेरि डेमोक्रेटिक इलेक्सन्स होस् भन्ने मेरो चाहना हो। धन्यवाद।
अर्को प्रश्न मिनबहादुर खड्का,
हजुर, मिन के भन्नुभयो?
मिनबहादुर खड्का, तपाईँहरूले भर्खरै पनि भन्नुभयो नवीन समझदारीको कुरा या यो तपाईँहरूले उठाउँदै आएको मुद्दा लामो समय भयो, प्रदेश खारेजी, धर्मनिरपेक्षता खारेजी, सङ्घीयतै खारेजी, अभिभावकीय राज संस्था यो मुलुकलाई आवश्यक छ भनिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई अभिभावकीय राज संस्थाको मुद्दालाई चाहिँ राजनीति रोटी सेक्ने माध्यम मात्रै बनायो, राजनीति गरिराख्ने माध्यम मात्रै बनायो भन्ने आरोप तपाईँहरूमाथि लगाउँदा ठिक हुन्छ कि हुँदैन?
ठिक हुँदैन।
कसरी?
किन हुँदैन भने अन्य पार्टीका जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि अनेकौं कमजोरी होलान्, अरू पार्टीको जस्तै हाम्रा पनि कमजोरी होलान्, तर राज संस्थाको मुद्दालाई, प्रदेश खारेजीको मुद्दालाई, धर्मनिरपेक्षताको मुद्दालाई यो राज संस्था पुनर्स्थापित गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ र धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने मुद्दालाई अत्यन्त प्रतिकूल परिस्थितिहरूमाझ पनि त्यसलाई जोगाएर राख्नमा र यो देशको दीर्घकालीन हितमा छ भन्ने कुरा स्थापित गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो भूमिका छ। त्यसो हुनाले रोटी मात्रै सेकेको भन्ने तपाईँको सिधा प्रहारको जुन प्रश्न छ त्यसमा म अलिकै सहमत छैन।
जस्तो नि तपाईँहरू अघि पछि खुब सुशासनको पक्षधर, सुशासनको पहरेदार जस्तो आफूलाई स्थापित गर्न खोज्नुहुन्छ, देखाउनुहुन्छ, उभ्याउनुहुन्छ होइन। तर जब चुनाव नजिकिन्छ अनि तपाईँहरू अरू बेला भ्रष्ट देखिएका, अरू बेला सबैभन्दा माफिया तस्कर देखिएका ओलीहरूसँग फेरि अङ्कमाल गर्नुपर्ने तपाईँहरूलाई यति धेरै बाध्यता छ कि अहिले पनि त्यो बाध्यतामा तपाईँहरू हुनुहुन्छ?
त्यो बाध्यता छैन नि, हामीले गर्दैनौँ भनेर भनिसकेका छौँ। कहाँ कहाँ भएको छ? अब विगतको त यहाँ देशमा कस कसले के के गरे के के गरे, त्यति नगरे भए त यस्तो दुःख पाइन्थ्यो र यो देशमा।
अरूलाई नैतिकता सिकाउने तपाईँहरूलाई चाहिँ कसले सिकाउने भने क्या?
मलाई मैले सिकाउने अनि फेरि मलाई तपाईँहरूले पनि सिकाइदिने। यस्तो छ, नैतिकताको प्रश्न त समाजमा जिम्मेवारी बोकेर बसेका राजनीतिक दल र तपाईँको अन्य किसिमका जिम्मेवारी बोकेर बसेका सरकारी ओहदामा या अन्त बसेका सबैमा नैतिकताको प्रश्न तपाईँहरूले निरन्तर गरिराख्नुपर्छ। किनभने त्यो विरोधाभासहरू बेला बखत सृजना भइरहन्छ। त्यो विरोधाभासहरू सृजना हुँदाखेरि अहिले तपाईँले तपाईँको संस्थाको नाम पनि सिधा प्रहार, जसरी मलाई सिधा प्रहार गरिराख्नु भएको छ त्यसै गरी सिधा प्रहार गर्नुपर्छ। त्यो एकदम स्वाभाविक हो।
तपाईँ एउटा यस्तो नेता हुनुहुन्छ जो चाहिँ सायद एक्लै जस्तो लाग्छ, म कन्फिडेन्ससँग जित्छु भन्दै हुनुहुन्छ होइन।
हस्,
ओलीमा नि त्यो जस्तो देखिँदैन, गगन थापामा पनि हाउभाउले त्यस्तो देखिँदैन, अरू नेताको पनि देखिँदैन। तपाईँ चाहिँ म कन्फिडेन्ट जित्छु, एक नम्बरबाट जिताउँछन् भनेर दाबी गरिरहनु भएको छ। कतै तपाईँको दाबीमा बालेन र रविहरूको जुन एउटा हुइम आएको छ, यो हुइमले बढारिने पो हो?
पहिलो कुरा त्यो कन्फिडेन्स मलाई त्यत्तिकै धरातल रहित रूपमा आएको होइन। मैले अघि पनि भने, विगतमा फरक फरक पार्टीमा भोट गर्ने साथीहरूले अहिले एकत्र भएर मेरो लागि भनेर तपाईँ जस्तो मान्छे जित्नै पर्ने हो, गएको चुनावमा पनि अलिकति कुरा बिग्रियो, त्यसो हुनाले तपाईँलाई संसदमा पठाउनै पर्छ भनेर कति कार्यक्रम आयोजना गरिदिरहेछन्, कति भ्याइ नभई छ, तपाईँहरूले मेरो सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। नयाँ आएकाहरूकोसँग त म गएको चुनावमा पनि त लड्या हो नि, उहाँहरूभन्दा 3-4 हजार भोट त मैले बढी लिएर आयो नि त। त्यसो हुनाले मलाई डर छैन, मलाई डर छैन। र तपाईँहरूले नयाँहरूको कुरा गर्दा म एउटा कुरा जोड्न चाहिहाल्छु। यो पटक देशभरिका मतदाताले कि त पुरानो पार्टीको फेरो समाएर, हामी त पहिल्यैदेखि भन्ने चलन छ नि होइन, पुरानो पार्टीको फेरो समाएर कि त नयाँको तपाईँको लोकप्रियतावादको फेरो समाएर मात्रै भोट गरे भने भोट दिने मतदाताले दुःख पाउने हो र नेताहरूले चाहिँ सुख पाउने हो। त्यसकारणले एउटा कुरा म तपाईँको यो सारा मिडियाको अगाडि के अनुरोध गर्न चाहन्छु भने, यो पटक मतदान गर्दा यो देशको भविष्यसँग सम्बन्धित तपाईँको विषय हो। संसारमा सबैभन्दा शक्तिशाली एउटा बन्दुकभन्दा पनि मतदाताको हातमा रहेको एउटा मतपत्र त्योभन्दा बढी शक्तिशाली हुन्छ। किनभने त्यो मतपत्रले त मत दिनेको मात्रै होइन, मत दिनेको सन्तान दरसन्तानको भविष्यलाई समेत असर पार्छ, त्यति शक्तिशाली हुन्छ। त्यसो हुनाले यसलाई हलुका रूपमा म यसरी सबैतिर बजारमा यसको हल्ला छ यसको पछि लागेँ अथवा पुरानोको फेरो समाएँ भनेर गर्नु भएन। त्यो नगर्दाखेरि मतदाताले 4-5वटा कुरालाई समग्रतामा हेरिदिनु पर्यो। त्यो भनेको सबभन्दा पहिला यो देशको नेतामा इमान्दारी हुनु पर्यो। इमान्दारी नहुँदाखेरि यो देश र तपाईँहरू सबै युवा हुनुहुन्छ यहाँ, तपाईँहरूको पुस्ताले धेरै दुःख पायो। दोस्रो कुरा नेतामा क्षमता हेरिदिनु पर्यो। इमान्दारी भएको क्षमता नभएको नेता भयो भने ऊ असल हुन्छ, उसले केही गर्न सक्दैन। अनि क्षमता भएको इमान्दारी नभएको नेता भयो भने उसले सबै त्यो ट्रिक अफ the trade भन्छ नि, नचाहिने काम गर्ने कसरी गर्ने भन्ने सबै जानेको हुन्छ, ऊ बाठो हुन्छ, उसले झन् बर्बाद गर्छ। त्यसो हुनाले इमान्दारी पनि भएको, क्षमता पनि भएको, दूरदृष्टि पनि भएको। दूरदृष्टि म किन भनिरहेको छु भने अहिले अनामनगरमा तपाईँहरूको नेसनल प्रेस क्लबमा आउँदा जुन बाटोबाट म भित्र पसेँ त्यो बाटोबाट एउटा मोटर र एउटा मोटरसाइकल पनि पस्दैन। त्यो त तपाईँहरूले सधैँ देखिरह भएर पो तपाईँहरूलाई सामान्य लाग्यो। त्यो सामान्य कुरा हो र सहर व्यवस्थापन हुनु पर्दैन, खोला नालाको व्यवस्थापन हुनु पर्दैन, भू उपयोग नीति हुनु पर्दैन, तपाईँको शिक्षा र स्वास्थ्यको नीति राम्रो हुनु पर्दैन। त्यो नीति भनेको तपाईँहरूको छोराछोरीको लागि होइन। त्यसो हुनाले नेतामा त्यो दूरदृष्टि, आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई हेर्ने क्षमता हुनु पर्यो। त्यसपछि त्यो देशभक्तिको भाव र त्यो प्रतिबद्धता, दृढता, निरन्तरता पनि हुनु पर्यो। यो सबै कुरालाई समग्रतामा राखेर भोट दिनुभयो भने तपाईँले संसदमा सही नीति निर्माण गर्ने, सही ऐन कानुन बनाउने नेताहरूलाई पुर्याउन सक्नुहुन्छ। अब होइन फेरि बहकिएर दिनुभयो भने मैले बेला बेलामा नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु, होइन? त्यो आक्रोश र प्रतिशोधको भावबाट मात्रै, त्यो निराशाको भावबाट मात्रै प्रेरित भएर मतदान गरियो भने फेरि त्यसले तपाईँहरूको पुस्तालाई कुनै हित गर्दैन र तपाईँहरूको पुस्ताका अधिकांश मान्छेहरू पाएसम्म यो देशमा नबस्ने स्थिति सृजना हुन्छ। धन्यवाद। अर्को,
मैले एउटा थप।
तपाईँ यो संविधान पनि नमान्ने, यो व्यवस्था पनि नमान्ने, होइन? त्यसपछि सैद्धान्तिक रूपमा पनि तपाईँहरू फरक हुनुहुन्छ, तर यही संविधानले टेकेर चुनाव गराउँदैछ, होइन? तपाईँहरू चुनाव लड्न जाँदै हुनुहुन्छ फेरि, योभन्दा अगाडि नवीन सम्झौता चाहियो भनेर पनि रत्न पार्कमा तपाईँहरूले अभिव्यक्ति राख्नु भएको थियो। अहिले चाहिँ राप्रपाका नेताहरूले या राप्रपाले कतिपटक अनुहार धोएर कुन अनुहार लगेर चाहिँ इलेक्सनमा जाँदैछ, एउटा कुरा यो, अनि पछि अरू कुरा जोड्छु।
तपाईँहरू धेरैले ढाडमा चढेर टाउकोमा हान्ने भनेर भनेको सुन्नुभयो होला अघि माओवादी द्वन्द्वकालमा, सुनेको छ अघि? सुन्नुभएको छ नि? हो, हामी ढाडमा चढेर टाउकोमा हान्न खोजिराखेका हो हामीले। त्यो भनेको के हो भने यो संविधानबाट चुनावमा हामी लडेर संसदमा हाम्रो पार्टीबाट बनेको सांसदलाई तिमीहरूले यो संविधानको विरुद्ध बोल्नुहुन्न भनेर संविधानमा कहीँ लेख्या छ? कहीँ लेख्या छ? छैन नि, होइन? बाहिर यसरी तपाईँहरूसँग बोल्नु, संवाद गर्नु र संसदभित्र त्यो वैधानिक थलोमा यो संविधान यो देशको लागि ठिक छैन, यसमा नवीन समझदारी हुनु पर्यो। नवीन समझदारी भनेको के हो त भने यो देशको दीर्घकालीन हितको लागि, यो देशमा सुशासन पुनर्स्थापना गर्नको लागि, यो डेमोक्रेसीको फ्रेमवर्कभित्र, लोकतन्त्रको फ्रेमवर्कभित्र अब परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि एकचोटि एक ठाउँमा ल्याएनौँ भने यो देशको भविष्य र भावी पुस्ताको भविष्य यहाँ चाहिँ सुनिश्चित हुन सक्दैन भनेर जुन जोरदार रूपमा आवाज उठाउन सकिन्छ त्यसलाई संविधानले कहीँ पनि व्यवधान गरेको छैन र हामी त्यही गर्ने मनस्थितिमा छौँ।
होइन, गणतन्त्रवादी दलहरू एकातिर छन्, राप्रपा अर्कोतिर छ, तपाईँको प्रतिस्पर्धी चाहिँ को हो?
नेपालको राजनीति अहिले दुई धारमा विभाजित छ, एउटा प्रचण्ड पथमा, एउटा पृथ्वी पथमा। तपाईँले भने जस्तै हामी बाहेक नेपालका सबै राजनीतिक दलहरू प्रचण्ड पथमा यात्रा गरिरहेका छन्। त्यसै हुनाले उहाँहरू सबैको हिरो एक किसिमले भन्ने प्रचण्डजी हो। चाहेर नचाहेर, चाहेर नचाहेर होइन, काङ्ग्रेसले बीपी पथ छोड्यो। बीपीले त 8 वर्ष निर्वासनमा बस्न पर्दा, 8 वर्ष जेलमा बस्न पर्दा, झन्डै 8वटा राजद्रोहको मुद्दा हुँदा, आफ्नो 2/3 सरकार अपदस्थ गर्दा पनि यो देश, प्रजातन्त्र, मेरो घाँटी, राजाको घाँटी सबै एकै ठाउँमा जोडिएको छ। किनभने देशको दीर्घकालीन हितको लागि यो संस्था चाहिन्छ भनेर अन्तिम साससम्म अडिग रह्यो नि। त्यो बाटो त बिरायो। त्यो बाटोको केन्द्रमा को हुनुहुन्थ्यो भने प्रचण्डजी हुनुहुन्थ्यो। तर अब हामीले हेर्नुहोस्, नेपालको पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, अब नेपाली कम्युनिस्ट पार्टी होइन, या नयाँ आउने पार्टी, उनीहरूलाई आलोचना गरेर बसेर केही पनि काम छैन। त्यसै गरी राज संस्थालाई आलोचना गरेर बसेर पनि केही काम छैन। आलोचना त गरौँला, मेरा पनि दृष्टिकोणहरू छन् नि। यहाँ कमजोरी नभएको को छ? राज संस्थाले केही कमजोरीहरू गरे, आम सर्वसाधारणले केही दर्जन कमजोरीहरू गरे, राजनीतिक दलहरूले केही सय कमजोरीहरू गरे। अब त्यो कमजोरी कोट्याएर बसेर काम छैन, किनभने यो देशको अस्तित्व नै यही पाराले हो भने सङ्कटमा जाँदैछ। एक्जिस्टेन्सियल क्राइसिस भनेर मैले अस्तित्वको सङ्कटको कुरा गर्छु नि, सङ्कटमा जाँदैछ भने अब हामीले हाम्रो विगतलाई सबैले आत्ममूल्याङ्कन गरेर त्यो डेमोक्रेसीको फ्रेमवर्कभित्र एकचोटि हामीले परम्परागत शक्तिको प्रतीक भनेको राज संस्था, त्यो संस्थालाई हेर्नुहोस्, हामीले यसरी पनि बुझौँ, कुनै पनि देशलाई एउटा रथ मान्ने हो भने रथको दुईटा पाङ्ग्रा हुन्छ। त्यो दुईटा पाङ्ग्रामा एउटा पाङ्ग्रा देशको रथको एउटा पाङ्ग्राले देशको दीर्घकालीन हितको प्रतिनिधित्व गर्छ, देशको रथको अर्को पाङ्ग्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। अब दीर्घकालीन हितको पाङ्ग्रा भनेको देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यताको प्रतीक हो त्यो पाङ्ग्रा। त्यसको प्रतिनिधित्व कसले गर्छ? राज संस्थाले गर्छ। सदियौँदेखि राज संस्थाले गर्दै आएको थियो। राज संस्थाको कमजोरी छैन भनेर मैले भनेको छैन, तर कमजोरीका बावजुद राजालाई विष्णुको दशौं अवतार भने पनि मान्छे नै हो राजा भनेको। संसारमा कमजोरी नभएको राजा तपाईँले कहीँ पनि पाउनुहुन्न। तर त्यति धेरै कुराको राष्ट्रिय एकताको त्यो प्रतीकको रूपमा राज संस्था छ। यतापट्टि आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरू छ र त्यो पाङ्ग्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। नेपालको अहिलेको परिस्थितिमा देशको दीर्घकालीन हितको पाङ्ग्रा र सुशासनको पाङ्ग्रा दुईटै अत्यन्तै कमजोर भएको अवस्था हो। त्यसै हुनाले मैले के भनिरहेको छु भने अब एउटा पाङ्ग्रालाई मात्रै बलियो बनाउँछु। सबै दलले अहिले के भनिरहेछ? सुशासनकै मुद्दा मात्रै उठाइरहेछ नि, होइन? सुशासन भयो भने त देश बनिहाल्छ नि भनिरहेछ नि। तर कहिलेकाहीँ यति धेरै सङ्कट आइपर्छ, देश यति धेरै सङ्कटमा पर्छ कि सुशासनको चक्काले मात्रै त्यो देशलाई धान्न सक्दैन। उदाहरणको लागि युक्रेनमा अहिले गएर, अफगानिस्तानमा गएर, सिरियामा गएर, यमनमा गएर, बर्मामा गएर, इरानमा गएर, तपाईँको लिबियामा गएर, होइन, सुशासनको एजेन्डा हामीले ठिक ठाउँमा ल्याउन सक्यौँ भने त देश बनिहाल्छ नि भनेर भन्छ, बन्दैन नि। पहिला त देश बचाउने एजेन्डालाई पक्रिनु पर्यो नि, देशलाई धान्ने एजेन्डालाई पक्रिनु पर्यो नि पहिला। त्यो एजेन्डा पक्रिएको भए भदौ 23 र 24 को जुन विद्रोह भयो र जुन एकदम नराम्रो हृदय विदारक त्यहाँ एक किसिमले भन्यो भने हत्या पनि भयो, अघि भर्खरका केटाकेटीहरूको ज्यान गयो, त्यत्रो तपाईँको जल्यो देशै 5-6 घन्टामा देशभरि हर हुरुहुरी आगो लाग्यो, त्यो स्थिति आउँथेन नि। त्यसो हुनाले हामीले बुझ्नु पर्यो अब देश पनि सङ्कटमा छ। त्यसो हुनाले देश बचाउने र देश बनाउने एजेन्डालाई एकैचोटि पक्रेर सम्बोधन गर्नुपर्छ। त्यो गर्ने स्पष्ट नीति भएको पार्टी राप्रपा मात्रै हो।
मेरो अन्तिम प्रश्न, तपाईँ विशेष गरी तपाईँको क्षेत्रका नागरिकलाई चाहिँ कुन मुद्दाले चुनाव लडेर जाँदै हुनुहुन्छ? हिन्दू राष्ट्र गराउँछौँ, राज संस्था फर्काउँछौँ भनेर चुनावमा जाँदै हुनुहुन्छ कि या म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा मैले काम गर्ने अवसर पाएको छु, म राम्रा कानुन बनाउँछु भनेर चुनाव लड्न जाँदै हुनुहुन्छ? अर्को कुरो, तपाईँ योभन्दा अगाडि तपाईँकै पार्टीका मान्छेलाई नमिलाएको कारणले चुनाव हार्नुभयो भन्ने किसिमको बुझाइ छ। अहिले चाहिँ कतिको यसलाई कतिको मध्यनजर गर्नु भएको छ?
तपाईँको त्यो दुईटा प्रश्न भयो, पछिल्लो प्रश्नको म होइन अगाडिको प्रश्नको जवाफ दिन्छु।
होइन, मैले अन्तिम भनेर मैले तिनवटा भनेको थिएँ, यसमा जवाब दिए पुग्छ।
सांसदको रूपमा हो तिनवटा, यो तेस्रो प्रश्न हो तपाईँको। सांसदको रूपमा कुनै पनि, म मात्रै होइन, सांसद इमान्दार हुने हो भने सांसदको दायित्वलाई दुई खण्डमा छुट्याएर हेर्नुपर्छ। एउटा राष्ट्रिय एजेन्डामा केन्द्रित हुने दायित्व। त्यो भनेको के भने तपाईहरूको पुस्ताको लागि यो देश बस्न योग्य बनाउनको लागि आफ्नो इमान, आफ्नो क्षमता, आफ्नो ब्रह्म र विवेकले भ्याएसम्म नीति निर्माण, ऐन कानुनको निर्माणमा योगदान गर्ने दायित्व, त्यसले जसले गर्दाखेरि देशको भविष्य सुनिश्चित होस्। सांसदको राष्ट्रिय दायित्व त्यो हो। सँगसँगै सांसदको राष्ट्रिय दायित्व देशको संवेदनशीलतालाई विचार गरेर, भनेको देशको आन्तरिक भूराजनीतिक संवेदनशीलताहरूलाई बुझेर त्यो परिपक्व हिसाबले राजनीति कसरी सञ्चालन गर्ने ताकि देशको अस्तित्व पनि सङ्कटमा नपरोस् र सँगसँगै छिमेकीको हितमा पनि घात नपुगोस्, त्यो अत्यावश्यक भइसक्यो। अब नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील देशमा हामीले हाम्रो मात्रै स्वार्थ र हितको कुरा गरेर पुग्दैन, क्षेत्रीय स्वार्थ र हितको पनि कुरा गर्नुपर्ने हुन्छ। यी सबै कुरालाई मनन गरेर संसदमा पुर्याउने योगदान सांसदको राष्ट्रिय दायित्व हो। अब त्यसबाहेक सांसदको क्षेत्रगत दायित्व हुन्छ। क्षेत्रगत दायित्वमा तपाईँहरू धेरैले सांसदहरूले भनेको सुन्नुभयो होला, मैले मेरो क्षेत्रमा 50 करोडको बजेट लगेँ, 1 अरबको बजेट लगेँ, यस्तो प्रोजेक्ट लगेँ भनेर भन्नुभयो, सुन्नुभयो होला नि। सांसदको दायित्व मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा प्रभाव पारेर जबरजस्ती कालीकोट र जाजरकोटको गाउँमा, सिराहा र सप्तरीको गाउँमा जाने बजेट खिचेर आफ्नो क्षेत्रमा लिएर आएर गर्व गर्ने होइन, त्यो ठुलो भ्रष्टाचार हो। त्यो कसैले भन्यो भने नपत्याउनु होला। सांसदसँग कार्यकारी अधिकार छैन, बजेट पनि छैन, तर सांसदले के गर्ने हो त आफ्नो क्षेत्रको लागि भने त्यहाँको स्थानीय तहसँग मिलेर, स्थानीय तहसँग त बजेट पनि छ, महानगरपालिकासँग मिलेर, काठमाडौँको हकमा भन्ने हो भने महानगरपालिकासँग मिलेर, अनि कुनै विभाग या मन्त्रालयसँग मिलेर कुन चाहिँ समस्या आफ्नो क्षेत्रमा परेको छ, त्यो स्वास्थ्यसँग सम्बन्धित छ कि शिक्षासँग छ कि बाटोघाटोसँग छ कि ढलपानीसँग छ कि बिजुलीको तारसँग छ कि सेक्युरिटी क्यामेरासँग छ कि केसँग के को बारेमा उनीहरूलाई समस्या परेको छ, त्यो समस्या कुन निकायले हल गर्ने हो, वडाले गर्ने हो कि महानगरले गर्ने हो कि विभागले गर्ने हो कि मन्त्रालय गर्ने हो, त्यो क्षेत्रका प्रतिनिधि लिएर सम्बन्धित निकायमा ढोका ढकढकाउन गएर त्यो समस्या समाधान गर्न सांसदले सहायक भूमिका खेल्ने हो। त्यसबाहेक अन्य कतिपय सामुदायिक रूपमा उहाँहरूले लिनुभएको अग्रसरतामा प्रभावकारी रूपले भूमिका निर्वाह गर्ने हो। यस्तो हुन्छ।